म त्यहाँ पुगेपछि बोलाउँछु।
सिभिल चेक पनि हुँदैछ यहाँनिर। Sugar check.
Keshav.
Check हुँदैछ। ल लाइसम्यानको दिदीहरू, दिदी नमस्ते। ल लाइसम्यानको ज्याकेट लाएर दिदी सुन्नुभएको छ। यहाँ चाहिँ औषधिहरू पनि, यो चाहिँ आँखाको होला। यहाँ पनि आँखा चेक हुँदैछ।
धेरै काम गर्नुभएको छ। एकदम। ल ल, यहाँ कार्डहरू गर्नु होला। अनि माथि नाम, यहाँ नागरिकता फोटोकपी चाहिएन, छ भए पुग्छ। त्यहाँ रहेछ।
ल यहाँ चाहिँ
तल होइन।
ल
भित्र आँखा जाँदा फेरि बाहिरकोले पनि खानु त।
ल तल सिभिल चेक भएर माथि आएर यहाँ सम्मान कार्यक्रम पनि छ। विशेष भाइ चाहिँ चिया पुऱ्याउनु जाँदै हुनुहुन्छ, दिदीहरू चाहिँ बिस्कुट पुऱ्याउँदै हुनुहुन्छ। ल यहाँ आँखा चेक हुँदैछ, विशेष भोलिन्टियर बसिरहेको छ। यहाँ चाहिँ हाम्रो मोहन अङ्कल। यहाँ चाहिँ चिया बिस्कुट कार्यक्रम हुँदैछ। यो कसको यो? ए अनि तपाईँले बोकेर फोटो खिच्दा प्रमाणपत्र जस्तो खिच्याएको छ त। द्रुत गतिमा हुँदैछ दिदी, द्रुत गतिमा हुँदैछ होइन त? अहिले चाहिँ अलिकति होलो भयो होइन दिदी? अघिको भन्दा अलिकति होलो भयो। ल यहाँ हुनुहुन्छ हाम्रो दादा, ठिक छ। अहिले बल्ल होलो भएर हात बाँधेर बस्न पाउनु भएको छ, अघिसम्म फुर्सद थिएन होइन दादा? आधी सिद्धिसक्यो। यहाँ नाम टिप्ने भिडै छ। हाम्रो अङ्कल यहाँ भ्याइने रहेछ। अङ्कललाई नाम टिप्नलाई चिया खाएको हाई खाएको हाई खाएको हाई।
नमस्कार अङ्कल, आज यहाँ वडा नम्बर 1 मा के हुँदैछ अङ्कल?
नमस्कार। आज ज्येष्ठ बा आमालाई सम्मान तथा स्वास्थ्य शिविर सञ्चालन गर्दैछौँ हामी।
हजुर,
यो 82-83को अन्तिम कार्यक्रम हो।
अब अर्को पालि चाहिँ हामीले घर घरमा पुऱ्याउनु पर्छ अङ्कल, घर घरमा सम्मान पुऱ्याउनु पर्छ अङ्कल।
एकदम धन्यवाद, किनभने हामी यहाँ बा आमाको आशीर्वाद लिएर, बा आमाको आशीर्वाद लिएर हामी घर घरमा गएर पनि हामी आगामी दिनमा कार्यक्रम गर्नेछौँ।
हजुर, हस् हस् अङ्कल, धन्यवाद।
नमस्कार। होइन, आमालाई लाइनमा।
है त। अब यसरी पनि कार्यक्रम
बोलाउँदै हुनुहुन्छ।
नमस्कार है सबैजना।
जाँच पछि गराउनु भए पनि हुन्छ। हाम्रो प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू हाम्रो मञ्चमा आइसक्नु भएको छ। म अब ढिला नगरिकन यो कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। महालक्ष्मी नगरपालिकाको आर्थिक वडा नम्बर 1 को आर्थिक वर्ष 82-83 उहाँहरूलाई हामीले ब्ल्याङ्केट वितरण गरेका थियौँ। त्यस पश्चात हामीले अर्को वर्ष फेरि हामीले श्रीकृष्ण प्रणामी मूल मन्दिरमा ज्येष्ठ नागरिक अपाङ्गता भएका व्यक्तिहरूलाई छाता र हाते थर्मस वितरण गरेका थियौँ। आज हामीले यहाँहरूले देखिसक्नु भएको छ, हामीले बाआमाहरूलाई आफू कोठामा बसेको बेलामा तातो पानी तताउन सजिलो होस् भनेर हामीले यो तातो पानी तताउने कितलीको व्यवस्था गरेका छौँ, इलेक्ट्रिक कितलीको व्यवस्था गरेका छौँ भने यहाँहरूलाई हिँड्नलाई सहजीकरण होस् भनेर हामीले टेक्ने लौरो, यसपटक चाहिँ हामीले टेक्ने लौरो यहाँहरूलाई पछाडि कुर्सी पुगेको छैन भने तलको कुर्सीहरू यहाँहरू ल्याइदिनु होला। सम्पूर्ण स्वयंसेवक महानुभावहरूले कुर्सीलाई व्यवस्थापन गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यहाँ सम्झना टोल सुधार समितिका उपाध्यक्ष आदरणीय व्यक्तित्व प्रेमनाथ अर्याल, ज्येष्ठ नागरिक बाआमाहरूलाई म यथास्थानमै आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो कार्यक्रममा विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने प्रतिनिधिज्यूहरू, हाम्रो स्वास्थ्य प्रवर्धन केन्द्रको म्याम मुना कोइरालाज्यूलाई पनि।
महालक्ष्मी नगर।
हाम्रो
पङ्खा बन्द गरिदिनु होला, पङ्खा पछाडि यो अगाडिको पङ्खा।
धन्यवाद। कार्यक्रम सञ्चालक तथा यसै वडा नम्बर 1 का आदरणीय वडा सदस्यज्यू, आजको यस ज्येष्ठ नागरिक आमा बुबा सम्मान तथा शिविर कार्यक्रमका सभाध्यक्ष तथा यसै वडा नम्बर 1 का आदरणीय वडा अध्यक्षज्यू, प्रमुख अतिथि महालक्ष्मी नगरपालिकाका नगर प्रमुखज्यू, डायसमा आसीन ग्रहण यसै वडाका महिला सदस्य तथा कार्यपालिका सदस्यज्यू, वडा सदस्यज्यूहरू र डायसमा आसीन ग्रहण ज्येष्ठ नागरिक बुबा लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय बुबा आमा लगायत स्वयंसेविका साथीहरू लगायत स्वास्थ्यकर्मी साथीहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका दिदीबहिनी लगायत सम्पूर्ण प्रहरी लगायत सम्पूर्णमा महालक्ष्मी नगरपालिकाको तर्फ र मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। जोजोलपा, नमस्कार। सर्वप्रथम आज बुबा आमाको आशीर्वाद लिने जुन अवसर दिनुभएकोमा यस वडा नम्बर 1 का आदरणीय वडा अध्यक्ष लगायत वडाका पदाधिकारीज्यूहरूलाई म विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। हामीले वार्षिक रूपमा हरेक वर्ष गर्दै आइरहेका ज्येष्ठ नागरिक आमा बुबा सम्मान कार्यक्रम आज हामीले यो वर्षको सेकेन्ड लास्ट होला, हाम्रो वडा नम्बर 5 मा एउटा बाँकी छ। हामीले आज यो वडा नम्बर 1 को आमा बुबाहरूलाई सम्मान र बुबा आमाहरूको आशीर्वाद लिने दिन, यो दिनमा तपाईहरूको माझ आएर तपाईहरूको लागि केही शुभकामना शब्द राख्न पाउँदाखेरि मलाई अत्यन्तै खुसी लागेको छ। भने विशेष गरी महालक्ष्मी नगरपालिकामा 2079 सालको निर्वाचनमा जनप्रतिनिधिको रूपमा आउँदाखेरि जसरी तपाईहरूले माया र तपाईहरूको साथ, तपाईहरूको मायाले दिनुभएको मतको कारण आज म जनप्रतिनिधि भएको 4 वर्ष पुरा गरिसकेका थियौँ। भने यो तपाईहरूको माया र साथले दिनुभएको मतले जनप्रतिनिधि भएर आइसकेपछि सिङ्गो महालक्ष्मी नगरपालिकालाई परिकल्पना गर्छौँ र सिङ्गो महालक्ष्मी नगरपालिकालाई परिकल्पना गरेर बजेट निर्माण गर्दाखेरि हामी विकास र भौतिक पूर्वाधारलाई तीव्र गतिमा विकास गर्ने, शिक्षा, स्वास्थ्य, खानेपानीलाई पहिलो प्राथमिकतामा राख्ने र विशेष गरी हामीले सामाजिक तर्फको कामहरूलाई समय र परिस्थिति अनुसार र अहिलेको आवश्यकतालाई पहिचान गरेर गर्ने तरिकाले बजेटहरू विनियोजित गरेका थियौँ। 2082-83 को बजेटमा त आज हामी बुबा आमाहरूलाई सम्मान कार्यक्रम राख्नु भएको छ वडा नम्बर 1 बाट भने यो 1 नम्बर वडामा रहनुभएका 215 जना ज्येष्ठ नागरिक आमा बुबाहरू आज तपाईहरूको घर घरमा हामी आउन नसके पनि तपाईहरूलाई एक ठाउँमा राखेर, एउटै स्थलमा राखेर एक आपसमा तपाईहरूले हिजो पहिला तपाईहरूको साथीभाइ होला, अहिले बुढेसकाल लागिसकेपछि त्यो साथीभाइसँग भेट्न नसकिरहँदाखेरि पनि तपाईहरूको भेटघाट हुन्छ र तपाईहरूले एउटा साथी देखेपछि आफूले पनि त्यो साथीलाई हेरेर आफू मन सन्तुष्ट बनाउन सकिन्छ। र तपाईहरूलाई समाजमा चाहिँ महालक्ष्मी नगरपालिका वडा नम्बर 1 ले गत वर्ष चाहिँ श्री कृष्ण प्रणामी मूल मन्दिरमा राखेर कार्यक्रम गर्दाखेरि बिस्तारै तपाईहरू आएर चाहिँ त्यहाँ मन्दिरको अगाडि एउटा चाहिँ कृष्ण मन्दिरमा दर्शन गरेर हाम्रो चाहिँ ज्येष्ठ नागरिक आमा बुबाहरू एकै ठाउँमा बसेर सम्मान लिँदाखेरि तपाईहरू निकै लामो समयदेखि बाहिर निस्किन अलिकति कठिन भइरहेको बुबा आमाहरूले पनि त्यो मन्दिरसम्म पुग्नुभयो भने यसपालि चाहिँ फरक तरिकाले हामी यो सामुदायिक भवनमा ल्याएका छौँ र माथिको पनि यहाँ तलसम्म आउँदाखेरि महालक्ष्मी नगरपालिकाले कतिको विकास गरिरहेको छ भन्ने कुराहरूलाई पनि यहाँहरूले देख्न पाउने भएकोले चाहिँ यहाँहरूलाई फरक फरक ठाउँमा राखेर हामी एक दिन भए पनि तपाईँहरूको छोराछोरीको सहाराले भए पनि तपाईँहरू एकै ठाउँमा भेटघाट गरेर यो सम्मान कार्यक्रम राखेका छौँ। हामीले तपाईँहरूलाई ठुलो सम्मान होइन बुबा आमा, सानै भए पनि यो सम्मान हो। तपाईँहरूप्रतिको माया र तपाईँहरूप्रतिको जिम्मेवारी हामीले चाहिँ वहन गर्न खोजेका छौँ र स्थानीय सरकारको दायित्वभित्र ज्येष्ठ नागरिक आमा बुबा पर्ने भएकोले हामी निर्वाचित हुन बित्तिकै ज्येष्ठ नागरिक आमा बुबालाई आमा बुबा कार्यक्रम घर घरमै गएर चाहिँ चेक जाँच गर्ने कार्यक्रम हामीले ल्याएका थियौँ भने ज्येष्ठ नागरिक आमा बुबाहरूसँग जोडेर विभिन्न खालको कार्यक्रमहरू हामीले गर्दै आइरहेका छौँ। अहिले हामीले सुगर प्रेसरको औषधिहरू पनि निःशुल्क दिइरहेका छौँ। नेपाल सरकारबाट आउने 99 प्रकारको औषधिहरू पनि हामीले निःशुल्क दिने क्रममा चाहिँ हाम्रो स्वास्थ्य चौकीमा चाहिँ औषधि छ छैन हामीले त्यो पनि निरीक्षण गर्दै आइरहेका छौँ र तपाईँहरूले लिनुपर्ने सेवा सुविधालाई महालक्ष्मी नगरपालिकाको जनप्रतिनिधिहरूको तर्फबाट यहाँहरूलाई कुनै कन्जुसाइ नहुने गरेर हामी तपाईँहरूलाई साथ सहयोग दिन्छौँ र दिँदै आइरहेका पनि छौँ। आउने दिनमा पनि यहाँहरूलाई आवश्यकता अनुसारको हामी बजेटहरू विनियोजित गरेर यहाँहरूलाई हामी जनप्रतिनिधिले गर्नुपर्ने हाम्रो दायित्वभित्रको हरेक कामहरू यहाँहरूलाई सहज बनाएर अगाडि बढ्नेछौँ भन्ने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु भने आज हामीले यहाँ तपाईँहरूलाई यो बुढेसकालको सहाराको रूपमा एउटा चाहिँ लौरो र आफै कोठाभित्र बसेर छोराबारीको भ्याइ नभ्याइ हुँदाखेरि पनि तातो पानी एक ग्लास भए पनि आफैले तताएर खान सक्ने यी तपाईँहरूलाई सहज बनाउनको निम्ति यो सामान तपाईँहरूलाई दिँदैछौँ र यति सामानको लागि तपाईँहरूलाई घरबाट आएर यहाँसम्म बोलाउनु भयो, दुःख दियो भनेर चाहिँ नसोच्नुहोस्। तपाईँहरूसँग भेट्ने हाम्रो ठुलो इच्छा छ, हाम्रो चाहना छ र तपाईँहरूको आशीर्वादको हामीलाई आवश्यकता छ। त्यसकारण हामीले प्रत्येक वडामा यसरी नै वडागत रूपमा जति पनि ज्येष्ठ नागरिक आमा बुबाहरू हुनुहुन्छ उहाँहरूलाई हामीले सम्मान कार्यक्रम राखेका छौँ। हामीले भोट हालेको जनप्रतिनिधि को हो चिनेकै छैन भन्न नपर्ने गरेर वर्षको एकचोटि भए पनि तपाईँहरूको घरमा आउन नसके पनि तपाईँहरूको आँगनमा, तपाईँहरूको टोल टोलमा आइरहेको पनि छौँ भने यसरी तपाईँहरूलाई एकै ठाउँमा राखेर हामी सबै बुढेसकालमा हामी अझ पनि बलियो छौँ, हामी आउन सक्छौँ भन्ने का साथै तपाईँहरूलाई एक ठाउँमा राख्नको निम्ति यो कार्यक्रम गरेका छौँ र यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आमा बुबाले जसरी माया गर्नुभयो, हामीलाई साथ दिनुभयो, अझ पनि आउने दिनमा सधैँ तपाईँहरूले हामीलाई माया गरिरहनुहुन्छ भन्ने विश्वास पनि लिएको छु भने बुबा आमाको आशीर्वाद र मायाले हामी अझ हामीले अगाडि बढेर काम गर्न सकिन्छौँ भन्ने विश्वासका साथै सम्पूर्ण आमा बुबाहरू तपाईँहरूले नै सिकाउनुभएका व्यवहार, तपाईँहरूले नै सिकाउनुभएका, तपाईँहरूले जुन कि हिजोको दिनमा तपाईँहरूले तपाईहरू सक्षम हुँदाखेरि, युवा हुँदाखेरि गर्दै आइरहनुभएका हरेक कामलाई चाहिँ हामीले मध्यनजर राखेर त्यसलाई अझ राम्रो गर्नको निम्ति हामी अगाडि बढेका छौँ र तपाईहरूको साथ सहयोग र तपाईहरूको मायाले अझ अगाडि बढेर काम गर्न सकिन्छ भन्ने विश्वासका साथै यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण बुबा आमाले स्वास्थ्य शिविरमा तल तपाईहरूको आँखा चेक गर्नुभएको छ, सुगर प्रेसर चेक गर्नुभएको छ। तपाईहरूको स्वास्थ्य लाभको कामना गर्दै आजको यस सम्मान कार्यक्रममा तपाईहरूको आशीर्वाद लिन पाउँदाखेरि अति नै खुसी हुँदै यहाँहरूको पुनः स्वास्थ्य लाभको कामनासहित म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
कार्यक्रम सञ्चालक यसै 1 नम्बर वडाका वडा सदस्यज्यू, आज 1 नम्बर वडाबाट ज्येष्ठ नागरिक आमा बुवाहरूलाई सम्मान गर्ने कार्यक्रमका सभाध्यक्षज्यू, यसै वडाका वडाध्यक्षज्यू, महालक्ष्मी नगरपालिकाका नगर उपप्रमुखज्यू, कार्यपालिकाका सदस्यज्यूहरू, डायसमा उपस्थित हुनुभएका अतिथिगणहरू र यो आजको कार्यक्रममा थोरै भए पनि सम्मान थाप्न पाल्नुभएका आदरणीय आमा बुवा दाजुभाइ आमा बुवाहरूमा सर्वप्रथम म महालक्ष्मी नगरपालिकाको तर्फबाट यहाँलाई हार्दिक न्यानो अभिवादन गर्न चाहन्छु। म धेरै कुरा गर्न चाहन्न। यो लौरो एउटा र एउटा थर्मस दिन लागेको थियो, कति नै भाषण गरिरह्यो भने जस्तो लाग्छ होला तपाईँहरूलाई। म धेरै कुरा गर्न चाहन्न, किन भन्दा मैले दुईटा विषयलाई मात्र म यहाँसँग अनुरोध गर्न चाहन्छु। एउटा विषय यहाँ हामीहरूले गरेका संस्कारलाई तपाईँ बुवा आमाले आफूभन्दा, मैले अलि हल्ला नगर्न अनुरोध पनि गरेँ, आफूभन्दा पहिले हजुरले बाजे बुवाहरूलाई जुन ढङ्गको सम्मान गर्नुभएको थियो र पो आज तपाईँहरूले पनि यो ठाउँमा केही भए पनि सम्मान थाप्न पाउनुभयो। हामी संस्कारमा हुर्केका नेपालीहरू, जसले संस्कारलाई हामी बिर्सिन्छौँ भने हामी अरू काम गर्न सक्दैनौँ। अनि एउटा अर्को के छ भने इतिहास। इतिहास के हुन्छ भने जिउँदो राख्नको लागि हामीले तपाईँहरूलाई सम्मान गर्यो भने हामीलाई पनि पछिका पुस्ताले सम्मान गर्छ होला। हामीले हजुरहरूलाई सम्मान गर्न सकेनौँ भने यो कुरा हामीलाई पनि पछिका जेनेरेसनले, पछिका पुस्ताले हामीले के गरेका छ र हामी के गर्नुपर्छ भने अहिले फरक स्थितिले, अहिले फरक ढङ्गले अगाडि गइरहेको हुनाले म हजुरसँग के भन्छु भने सानै भए पनि हामीले नगरपालिका मार्फत, वडा कार्यालय मार्फत तपाईँहरूलाई हामीले सम्मान गऱ्यौँ। यसलाई यहाँहरूले सहर्ष स्वीकार गर्नुभएकोमा म नगरपालिकाको तर्फबाट आयोजक र यहाँ आमा बुवाहरूलाई धन्यवाद दिन चाहन्छु। अर्को कुरा, हामीले महालक्ष्मी नगरपालिकामा तिनवटा कुरालाई हामीले विशेष ध्यान दिएका थियौँ। एउटा स्वास्थ्य, एउटा खानेपानी, एउटा शिक्षा। सबैभन्दा ठुलो खानेपानी, तर हाम्रो विडम्बना छ, महालक्ष्मी नगरपालिकाभित्र 1 र 4लाई त पानीको हाहाकार छ। त्यो हामी आउँदादेखि नै हामीलाई एउटा यसले यति सताइरहेको छ, खानेपानी कहाँबाट ल्याउँ, कसरी खुवाउँ भन्ने कुरा। अहिले लगभग हामी कहाँ स्वास्थ्यको समस्या छैन। अहिले लगभग हामी शिक्षामा पनि कम छैनौँ। हाम्रो महालक्ष्मी नगरपालिकाको शिक्षालाई 7 राष्ट्रले अवलोकन गर्दाखेरि महालक्ष्मी नगरपालिकामा अहिले नेपालमा हामी भिजिट गर्दाखेरि सबैभन्दा उत्कृष्ट महालक्ष्मी नगरपालिका भनेर घोषणा गरेर जानुभएको छ। शिक्षा क्षेत्रमा उहाँहरूले युनिसेफले हामीलाई सानसाना बालबालिकाहरूलाई 1 देखि 3 कक्षासम्म अहिलेको अवस्थाअनुसार हिँड्नुपर्छ भनेर 2200 थान ल्यापटप दिएछ। त्यो अहिले हामीले लागू गरिरहेका छौँ। स्वास्थ्य क्षेत्रमा अहिले हामीले बा आमा कार्यक्रम भनेर, मेयर जनता स्वास्थ्य कार्यक्रम भनेर, उपप्रमुख सुत्केरी कार्यक्रम भनेर हामीले 30 वर्षभन्दा माथिकोलाई हामीले बाटोमा हिँडिरहेको सेवाग्राहीलाई पनि समातेर तपाईँभित्र के रोग छ भनेर हामी चेक गर्छौँ र सुगर फ्री गर्छौँ, ब्लड टेस्ट गर्छौँ, हाइट र वेट लिन्छौँ हामी। त्यसपछि के रोग छ भनेर उहाँहरूलाई प्रेसर र सुगरको रोगको औषधि फ्रीमा दिन्छौँ। 21 दिनको लागि हामीले सुत्केरीलाई हामी पोषण तत्त्वहरू उपप्रमुख सुत्केरी कार्यक्रम मार्फत हामीले दिने गरिरहेका छौँ, जसले गर्दाखेरि भर्खर जन्मेको शिशु र आमाले पनि भोकै बस्नु नपरोस् भनेर हामीले यस्ता कार्यक्रमहरू पनि ल्याएका छौँ। अब रह्यो एउटा खानेपानीको, म तपाईँहरूसँग के आग्रह गर्न चाहन्छु भन्दा हामी जान्नै लागेको वर्षमा धेरै खानेपानीमा प्रगति भएको कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। अहिले हामीलाई खानेपानीको मानको कमजोर थियो, हामीसँग छँदै छैन भन्दा पनि हुने अवस्थामा हामीले 1 र 4 मा थुप्रै डिप बोर्डिङहरू गऱ्यौँ, पानीको उपलब्ध हुने भयो। र यही 1 नम्बरमा पनि हामीले गरेको डिप बोर्डिङको पाइपलाइन अहिले खानेपानी ट्याङ्कीसम्म पुर्याइसकेको अवस्था छ र जसले गर्दाखेरि एकलाई खानेपानीको अलिकति भए पनि केही सहज हुन्छ। अहिले यो वर्षमा मात्र भन्ने हो भने केन्द्र सरकारले 3 करोड राखेको छ, नगरपालिकाले 2 करोड, लगभग 2 करोड छुट्याएको छ भने 4 नम्बर वडाले 3 करोड छुट्याएको छ, 1 नम्बर वडाकाले 1.5 करोड छुट्याएको छ। भनेपछि तपाईँको 5 3 8 9 10.5 करोडको हाराहारीमा बजेट विनियोजन भएको छ। तर हाम्रो पालामा काम गर्न सकेला कि नसकेला भन्ने चिन्ता छ, किनभने बजार भाउ बढेको छ। अहिले हामीले टेन्डर गरेको टेन्डरमा पनि काम अगाडि बढाइराख्न सकिरहेको छैन। हामीले गरेको टेन्डर भाउ गरिरहँदाखेरिको अवस्था र अहिलेको बजार भाउमा निकै आकाशिएको हुनाले त्यो टेन्डरको काम अगाडि नभएको हुनाले यो वर्ष पनि टेन्डर खोल्दाखेरि पनि टेन्डर पर्छ कि पर्दैन भन्ने हामीलाई पिर छ, परिहाल्यो भने पनि त्यो कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने पनि पिर छ। त्यसले गर्दाखेरि तपाईँहरूलाई म धेरै समय लिन पहिले नै भनेको थिएँ र आज तपाईँहरू धेरै बेरसम्म कुरिराख्नु भएको हुनाले तपाईँहरूलाई मायाको चिनो भनेको कुरो, सम्मान भनेको कुरो सबै पैसामा मात्रै, सबै ठुलो धनराशिमा मात्रै गरिने छैन। यहाँहरूलाई पनि यो अवगत भएको कुरा हो। त्यसले गर्दाखेरि म आज 1 नम्बर वडाले यहाँहरूलाई ज्येष्ठ नागरिकलाई दुईवटा काम एकैचोटि, एउटा स्वास्थ्य परीक्षण, आँखा परीक्षण पनि अनि यहाँ ज्येष्ठ नागरिक सम्मान पनि, कस्तो अवसर जुटाउनु भएको छ हाम्रो वडाले। किनभने यही काम गर्नु पऱ्यो भने दुईचोटि तपाईँहरूले दुःख पाउनु पर्थ्यो, तर एकैचोटिमा सबै काम भएको हुनाले म नगरपालिकाका 1 नम्बर वडाका सम्पूर्ण टिमलाई धन्यवाद दिँदै यो आजको कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्छु। धन्यवाद, नमस्कार।
श्रद्धेय नगर प्रमुखज्यू, उपप्रमुखज्यू यसै कार्यमा लागिरहनु भएको छ। हाम्रा वडा अध्यक्षज्यू रात दिन नभनी पानी कसरी खुवाउन सकिन्छ भनेर लागि नै रहनु भएको छ। पक्कै पनि बाआमाहरूले आज आशीर्वाद प्रदान गर्नुभएको छ। पानी पक्कै पनि यो वर्षभरिमा आउँछ भन्ने आशा र विश्वास हामीले लिएका छौँ। अब हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। आफ्नो भनाइसहित धन्यवाद ज्ञापन हैन गरिदिनु न म यस कार्यक्रमका सभाध्यक्ष, यहाँहरूको वडा नम्बर 1 का जनप्रतिनिधि, यहाँहरूले जहिले पनि बाटोमा भेट्नुहुने हाम्रा यस वडाका वडाध्यक्षज्यू, उहाँ बिहान उठेदेखि बेलुकासम्म नै यहाँहरूको समस्या के छ भनेर टोल टोलमा हरेक बस्ती बस्तीमा घुमिरहनु भएको हुन्छ। म आदरणीय यस कार्यक्रमका सभाध्यक्षज्यूलाई आफ्नो धन्यवाद मन्तव्य राखिदिन हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद वडा सदस्य, आजको कार्यक्रम उद्घोषकज्यू। आजको यस कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय नगर प्रमुख हरिगोविन्द श्रेष्ठज्यू, विशेष अतिथि श्रद्धेय नगर उपप्रमुख लक्ष्मी महर्जनज्यू, कार्यपालिका सदस्यज्यू, वडा सदस्यज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, यहाँ उपस्थित हुनुभएका आदरणीय बुवा मुवा, दाजुभाइ तथा दिदीबहिनी, प्रहरी प्रभागका र सम्पूर्णमा महालक्ष्मी नगरपालिकाको तर्फबाट यहाँ खट्नुभएका सम्पूर्ण यो स्वास्थ्य शिविरदेखि लिएर सञ्चालन गर्नुभएका प्रतिनिधिहरूमा महालक्ष्मी नगरपालिका 1 र मेरो व्यक्तिगत तर्फबाट नमस्कार, प्रणाम, फ्याफुल्ला, जोजोलपा टक्राउन चाहन्छु। हामीले वर्षेनी गरिरहेको कार्यक्रम यसै वर्ष ज्येष्ठ नागरिकलाई सम्मान गर्ने गरी कार्यक्रम यो लिएको हो। यसमा श्रद्धेय नगर प्रमुख, उपप्रमुखज्यूले बोलेको जस्तै हामीले पनि वडा नम्बर 1 ले बा आमालाई संस्कार हामीले दिनु सक्यो भने पछिको मान्छेले पनि हामीले दिन्छन् भनेर र हामीले गरेको कामलाई हजुरहरूले माया र आशीर्वाद दिनुहुन्छ भनेर तपाईँहरूको दीर्घकालीनसम्म आयु लम्बियोस् भन्ने शुभकामना दिनुको लागि आजको यो कार्यक्रम राखेको हो। त्यसै कारण हाम्रो वडाले सानो भेट भए पनि तपाईँहरूले गरेछौँ। स्वास्थ्यको लागि महालक्ष्मी नगरपालिकाले मेडा सिटी हस्पिटलसँग सम्झौता गरेको छ, एमओई गरेको छ। तपाईँहरूलाई मेडा सिटीमा उपचारको लागि जानु परेको छ भने वडामा तपाईँहरूले एउटा कार्ड बनाएर जानुको लागि पनि म विनम्र अनुरोध गर्दछु। त्यस्तै बिएनबी हस्पिटल छ, ग्लोबल हस्पिटल छ, किस हस्पिटल छ। अब हाम्रो ज्येष्ठ नागरिकहरूलाई सुविधाको लागि यो चारवटा हस्पिटल ठुल्ठुलो हस्पिटलहरूले तपाईँहरूलाई प्रदान गरेको छ। म यहाँ तपाईँहरूलाई जानकारी गर्न चाहन्छु। आगामी दिनमा पनि तपाईँहरूसँग यसरी भेट हुने गरी आजको यो कार्यक्रमलाई सफल पारिदिनु भएकोमा बा आमा, दाजुभाइ तथा दिदीबहिनी, सम्पूर्ण सङ्घ संस्था, स्वास्थ्य शिविरमा सञ्चालन भएको सम्पूर्ण प्रतिनिधिज्यूहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई धन्यवाद दिँदै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। नमस्कार।
आदरणीय ज्येष्ठ नागरिक बा आमाहरूलाई यहाँहरू सबैजना बसिदिनु होला। उहाँ हाम्रो नगर प्रमुखज्यू, उपप्रमुखज्यूले यहाँहरूलाई नै हस्तान्तरण गर्दै हुनुहुन्छ। कुपन लिनु होला है, सबै कुपन लिएर दिनुहोला। श्रद्धेय उपप्रमुखज्यूले पनि आमाहरूलाई हस्तान्तरण गरिरहनु भएको छ। पनि व्यवस्था गरेका छौँ। हतार नगर्नु होला। आज एक दिन यो ओडाले यहाँहरूलाई सम्मानको निमित्त बोलाएको छ। हामीले यहाँहरूलाई सत्कार, सेवा सत्कार गरेर यहाँहरूलाई भोकै पक्कै पनि पठाउने हामीले गर्ने छैनौँ। सबैलाई खाना खुवाएर यहाँहरूको स्वास्थ्य जाँच गरेर यदि कोही छुट्नु भएको छ भने अझै पनि हामीले हाम्रा स्वास्थ्यकर्मी आदरणीय व्यक्तित्वहरू तल आँखा जाँच गरिरहनु भएको छ।
ल द्रुत गतिमा ओसार्दै हुँदैछ सबजना।
यहाँहरूको प्रेसर सुगरहरू हेर्नुहुनेछ।
ए यहाँ निकाल्दैछ,
तसर्थ केही समय हतार नगरिकन यहाँहरू बसिदिनुहुन्छ भन्ने आशा र विश्वास लिएका छौँ।
द्रुत गतिमा निकाल्दैछ। ल
एउटा कमाएको छ, यसमा चाहिँ ठिक छ।
गर्नुभएको योगदानहरूको बारेमा अनि यो ओडालाई यस्तो गरिदिए हुन्थ्यो भन्ने एउटा केही छ भने, यहाँहरूलाई केही आफ्नो भनाइहरू राख्न मन छ भने, कुनै गीतहरू गाउन मन छ भने मञ्चमा आइदिनु होला भन्न चाहन्छु।
यसरी विशेष बोल्दैछन्। सरी
र हामीले ज्येष्ठ नागरिकहरूको लागि एउटा भवन बनाउन पनि लागिरहेका छौँ। केही टेक्निकल समस्या परेको कारणले गर्दाखेरि हामीलाई जुन यो ज्येष्ठ नागरिक भवन
ल कान्ति दिदी पुरै लौरो बोकेर। अङ्कल द्रुत गतिमा बाँडिँदैछ होइन त अङ्कल?
आमा नमस्कार छ है आमा।
अब यताबाट, अब यताबाट विशेष।
त्यति हो। ल आज यसपालि स्टिलको सम्झेर दाइ ल है दाइ ल 24 इन्चीको ढल आउँदैछ।
त भन्यो भनेपछि आउन चाहिन्छ भनेर उनीलाई थाहा।